पछिल्लो समय लमजुङको राइनसकोट पर्यटकीय गन्तव्यको रूपमा चिर परिचित हुँदै आइरहेको छ। नेपाल राष्ट्रको एकीकरणसँग सम्बन्ध राख्ने लमजुङको राइनसकोटमा बसेर तत्कालीन समयमा द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मले रणनीति बनाएका कारण यसलाई रणनीतिक कोटका रूपमा पनि समेत लिने गरिन्छ। आँखै अगाडि देखिने अन्नपूर्ण, गणेश, मनास्लो, लमजुङ, माछापुच्छ्रे लगायतका हिमशृङ्खलाको रमणीय दृश्यसँगै यहाँबाट देखिने 18वटा जिल्लाको दृश्यले जो कोहीको मन लोभ्याउने गर्दछ। यहाँबाट देखिने सूर्योदय र सूर्यास्तको दृश्यसँगै देखिने हिमाल, चेपे र मर्स्याङ्दी नदी किनारका फाँटका साथै नेपालका 2224 राजाको पालामा निर्मित ऐतिहासिक राइनसकोट किल्ला, त्यहाँ स्थित कालिका, कोटेश्वर महादेव, थानेमाई मन्दिर लगायतका थुप्रै ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका स्थलले यहाँको गरिमा र महत्त्व चुलिएको छ। समुद्री सतहबाट 1774 मिटरको उचाइमा रहेको रमणीय राइनसकोट नेपालको महत्त्वपूर्ण ऐतिहासिक स्थल पनि हो। यहाँबाट देखिने 180 डिग्रीको बिन्दुमा एकसाथ नाङ्गो आँखाले धौलागिरीदेखि गणेश हिमालसम्मका 18वटा हिम श्रृङ्खलाको यहाँको महत्त्वलाई अझै उच्च बनाएका छन्। गाउँमा प्राचीन मौलिकता जोगाउने गरी परम्परागत घुमाउने घरसँगै स्थानीय कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ सङ्ग्रहालय समेत स्थापना गरिएको छ। राइनसकोटमा पुगी पूजाआजा गर्ने गरेको सिद्धबाबाको मन्दिर आदिले यहाँ ऐतिहासिक महत्त्वलाई उजागर गरेका छन्। ढुङ्गाको पर्खालले वरिपरि घेरिएको गोलाकार किल्लाभित्र रहेको सिद्धबाबाको मन्दिरका साथै कोटेश्वर महादेव कालिका मन्दिरमा यहाँका स्थानीयले परापूर्वकालदेखि श्रद्धा भक्तिका साथ पूजाआजा गर्दै आएका छन्। मनले चिताएको जनविश्वासका कारण आसपासका सर्वसाधारण यी धार्मिक स्थलमा पुग्ने गरेका छन्। राइनसकोट वीरभक्ति थापासँग जोडिएको गाउँ समेत भएकाले गाउँको माथि भक्ति थापाको शालिग समेत स्थापना गरिएको र उक्त स्थललाई भक्ति थापा पार्कका रूपमा विकास गर्न लागि राइनस नगरपालिकाका प्रमुख खड्कबहादुर गुरुङले बताए। आसपासका पर्यटकीय सम्भावनायुक्त स्थलहरूको विकास गर्दै पर्यटकको रूपमा देश तथा विदेशमा यसको प्रवर्धन गरिने उनको भनाइ छ।